परिस्थिति कठोर भए पनि विश्वास र श्रमले कहिल्यै नअस्ताउने घाम जन्माउँछ। दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँझैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ कहिल्यै नअस्ताउने घाम। हजुर, पहाडी गाउँमा एउटा सानो घर थियो। त्यही घरमा आमा बासँग एउटा कोमल हृदय भएकी माया नाम गरेकी किशोरी बस्ने गर्दथिन्। सधैँ उनको घरको आँगनमा घाम डुब्दै जान्थ्यो र उनी मनमा नै सोच्थिन्, जिन्दगीमा कहिल्यै नअस्ताउने घाम पनि हुन्छ होला कि नै। उनको बुवा अस्वस्थ थिए। आमाले खेतबारीको काम गर्थिन्। उनी पढ्न जान्थिन्। पढाइका लागि उनलाई घरबाट सहारा थिएन, किनभने बाबा बिरामी भएर थला पर्नु भएको थियो। आमाले भन्नुहुन्थ्यो, भयो छोरी, पढ्नै पर्छ र बाबाको सेवा गर अनि घरमा मलाई काममा सघाऊ। तर उनको मनमा एउटा यस्तो घाम थियो जो कहिल्यै अस्ताउन चाहँदैन थियो। उनले सोच्थिन्, अँध्यारो ठ्याम्मै रात नहोस्, कुनै घाम त उदाइदियोस् मेरो जिन्दगीमा। एक दिन उनले निर्णय गरिन्, म पढ्न त जान्छु, बुवाको सेवा पनि गर्छु, घरमा आवश्यक परेको पैसा र सरसामान म आफै जुटाउँछु। उनले यति सोचेर एउटा रेडियो पसलमा काम गर्न थालिन्। त्यहाँ उनले साँझ बिहान रेडियो कर्मीहरूका लागि आवश्यक पर्ने खाजा बनाइदिन्थिन्, सरसफाइ गरिदिन्थिन्, चिया पानी यस्तै यस्तै काम गर्न थालिन्। काम गर्दा गर्दै उनले त्यहाँ काम गर्नेहरूको आवाजसँग मिसिन थालिन्। कसरी बोल्दा रहेछन्, के के कुराहरू हुँदो रहेछ, सबै कुराहरू उनले सिक्न थालिन्। पछि बिस्तारै उनीले अभ्यास गर्न थालिन्। उनले भनिन्, म पनि बोल्छु नि। त्यहाँ भएका मानिसहरू गलल्ल हाँस्थे, तिमीले पनि गर्छौ? तर एकजनाले भने, हो, तिमी गर्न सक्छौ, तिम्रो आवाज मिठो छ, खै तिमी एकचोटि प्रयास गर। उनले पहिलो पटकमा नै रेडियोमा बोल्नलाई यति अभ्यस्त जस्तो आवाज निकालेर सबैलाई मन्त्रमुग्ध पारिदिइन्। अनि त्यहाँ भएका मानिसहरूले भन्न थाले, हो, तिमीले गर्न सक्छौ। त्यसपछि उनको जीवन नै फेरियो। उनी निर्धक्क उभिएर विचारहरू राख्न सक्ने भइन्, विद्यार्थीहरूलाई पढाउन सक्ने भइन्, समाचार वाचन गर्न सक्ने भइन्। कुनै पनि विषयमा उनी आत्मविश्वासका साथ बोल्न सक्ने भइसकेकी थिइन्। अनि उनलाई अझै पनि गाउँका कतिपय मान्छेहरूले विश्वास गर्दैनथे, घरका मान्छेहरूले पनि विश्वास गर्न गाह्रो थियो। उनीहरूले भनिरहेका थिए, यस्तो केटीले के नै परिवर्तन गर्न सक्छ र? तर माया हाँस्दै भन्थे, घाम र उषाको अर्थ उकालो चढेपछि मात्रै थाहा हुन्छ। तपाईहरूले पनि अब मैले के गर्न सक्छु या सक्दिन भन्ने कुरा चाँडै थाहा पाउनुहुनेछ। केही महिनापछि गाउँमा विद्यालय नै बन्द हुँदैछ भन्ने कुरा उसले सुने। विद्यालय नै बालबालिकाको लागि पहिलो खुर्किला हो। मानिसको जीवनलाई परिवर्तन गर्न शिक्षा चाहिन्छ भन्ने ज्ञान भएकी किशोरीको मनमा अब भने उसलाई एउटा अर्को निर्णय गर्नुपर्ने भयो। जुन गाउँको आफ्नो गाउँभित्र पर्ने बालबालिकाका लागि खोलिएको विद्यालय बन्द हुँदै थियो, त्यहाँ म पढाउँछु भनेर उसले कम्मर कसी। किनभने उसले 10 क्लासमा पढिसकेकी थिए। निशुल्क रूपमा म पढाउँछु, बिहान घरको काम, दिउँसो बालबालिकालाई पढाउँछु। त्यसपछि मायाले ढुङ्गालाई पाटीको बोर्ड बनाई, सुक्खा पातलाई कापी र मनको उज्यालोलाई शिक्षा बनाएर उसले पढाउन थाली। बिस्तारै गाउँका अभिभावकहरू जागिरे भए, धेरै बच्चा पढाउन थाले। बच्चाहरू जाग्दै गए, विद्यालय पुनर्जीवित भयो। मायाले विद्यालयमा सोलर प्यानल लगाए ताकि साँझमा पनि पढ्न सकियोस्, त्यहाँ उज्यालो छाइरहोस्। जब घाम कहिल्यै अस्ताउँदैन। एक बिहान शिक्षकले मायालाई प्रमाणपत्र दिए, तिमीले उठाएको उज्यालो अब कहिल्यै नअस्ताओस् र यो उज्यालोलाई हामी सबैले बचाइरहनुपर्छ। मायाले शान्त स्वरमा भनिन्, घाम पूर्वबाट मात्र होइन, मनबाट पनि उदाउँदो रहेछ। जब मनमा विश्वास र अरूलाई उज्यालो बाँड्ने शक्ति हुन्छ, त्यो घाम कहिल्यै अस्ताउँदैन। हजुर, दर्शकवृन्द, यो कथाले दिन खोजेको सन्देश के हो भने घाम डुब्दै जाँदा मानिसहरू निराश हुन्छन्, तर निराश हुने होइन, भोलि फेरि अर्को घाम उदाउँछ भनेर आशा राख्नु नै असली जीवन हो। परिस्थिति कठोर भए पनि विश्वास र श्रमले कहिल्यै नअस्ताउने घामलाई जन्म दिन सक्छ। सानो सानो कामको प्रयासले कसैको जीवनलाई उज्यालो बनाइदिन सक्छ अनि अचानक ठूलो परिवर्तन ल्याइदिन सक्छ। तर हामीसँग प्रयास जारी रहनुपर्छ। मायाका बाबा आमा एकदमै खुसी हुनुभयो। गाउँमा सहरमा उनको जताततै नाम चल्यो। उनले लोकसेवा पनि पास गरिन्। आफ्नो अध्ययनलाई निरन्तरता दिएर उनले आफ्नो नामको अगाडि डाक्टर पनि लेखाइन्। दर्शकवृन्द, एउटा विश्वासै गर्न नसकेको सानो किशोरी जो गरिब गरिब घर परिवारमा जन्मेकी थिए। बाबा अशक्त हुनुहुन्थ्यो, आमाले घरको काम गर्न भ्याइ नभ्याइ हुन्थ्यो, मेलापात ती सबै कुराहरूबाट माथि उठ्नलाई उसले सपना देखी कहिल्यै नअस्ताउने घाम आफ्नो जीवनमा ल्याएरै छोडी। उसलाई हेरेर धेरै मान्छेहरूले इन्सपायर हुने गर्थे, ऊबाट धेरै शिक्षा लिने गर्थे। गाउँका किशोरीहरू, बालबालिकाहरू उसलाई भनेपछि हुरुक्कै हुन्थे। उसको पढाउने शैली, उसले काम गर्ने, बोल्ने हरेक कुरा फरक थियो, किनभने ऊ कहिल्यै नअस्ताउने घाम बनेर उदाइसकेकी थिए। दर्शकवृन्द, यो भावनासँग जोडिएको अनि आफ्नै आत्माको आत्मचिन्तनसँग माथि उठेको कथा पक्कै पनि हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने एउटा लाइक, सेयर अनि सब्सक्राइब गरिदिन नबिर्सनु होला, किनकि हजुरको एउटा लाइकले मलाई इन्सपिरेसन मिल्छ र यस्तै यस्तै प्रेरणादायी कथाहरू सङ्कलन गरेर वाचन गर्दै युट्युबमा राख्न निरन्तरता हौसला मिलिरहन्छ। दर्शकवृन्द, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? फेरि पनि म यस्तै यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। धन्यवाद, नमस्कार, have a good day all.